नमस्कार साथीहरू, यहाँहरूलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म इमिस अन्तर्गत अहिले एउटा नयाँ फिचर निकालेको छ, जसमा चाहिँ सबै विद्यालयहरूले अनिवार्य रूपमा विद्यार्थीहरूको एटेन्डेन्स महिनै पछि भर्नुपर्ने हुन्छ। त्यो नभरिकन गरियो भने हामीले पछि दिवा खाजाको रकमहरू माग्नको लागि असहज हुने परिस्थिति रहेको छ, जसको कारणले गर्दा यो सबैले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यस्तै विद्यालयका शिक्षकहरूको स्यालेरी पनि यहीँबाट इमिसबाट चाहिँ माग्ने सुविधाहरू पनि आइरहेको छ। अब यो कुराहरूलाई कसरी गर्न सकिन्छ भन्ने म यहाँ देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँहरूले आफ्नो एउटा वेब ब्राउजर खोज्नुहोस्, जसमा IEMIS भनेर यहाँ सर्च गर्ने बित्तिकै यो इमिसको चाहिँ एउटा वेबसाइट खुल्ने गर्दछ। यसमा क्लिक गर्नुहोला। यस्तो यो के के आयो भने यसलाई चाहिँ इन्टु गरिदिनु होला। यति गरिसकेपछि इमिसको यो लगइन होम पेज खुल्ने गर्दछ र यसमा इमिस लगइनमा क्लिक गर्नुहोला। यहाँ मेरो चाहिँ अलरेडी रूपमा चाहिँ सेभ भइरहेको छ। यो यसमा मैले लगइनमा क्लिक गरेँ। यो लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको चाहिँ आफ्नो विद्यालयको चाहिँ इमिस खुल्ने गर्दछ। अब यसबाट तपाईँहरूले यहाँ स्टुडेन्ट रेकर्ड भन्नेको यो अप्सनमा जानुहोला। स्टुडेन्ट रेकर्डको अप्सनमा गइसकेपछि यहाँ स्टुडेन्ट इन्फर्मेसन, स्कलरसिप, एटेन्डेन्सहरू भन्ने यहाँनिर अप्सन आउँछ। यो एटेन्डेन्स हामीले चाहिँ अरू बेला वर्षको अन्तिममा विद्यार्थी अपडेट गर्ने बेलामा चाहिँ भर्ने गर्दथ्यौँ। अब यो एटेन्डेन्स भनेको ठाउँमा यहाँनिर क्लिक गर्नुहोला। एटेन्डेन्समा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूको आफ्नो विद्यालयको कोड देखाउँछ र यसमा तपाईँहरूले इयर छान्नुहोला। यहाँ इयरमा चाहिँ 2000 जस्तै 82 छान्नुहोला र यहाँनिर पहिलो भर्नुभएछ भने वैशाख महिना छान्नुहोला। त्यस पश्चात यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो कक्षा छान्नुहोला, कति कक्षाको तपाईँहरूले चाहिँ काम गर्न लाग्दै हुनुहुन्छ। जस्तै मैले यहाँ 3 कक्षा भनेर छानेँ। अब यहाँ लोड गर्नुहोला। यहाँ लोड गरिसकेपछि यहाँ एटेन्डेन्स हाल्ने ठाउँ यस्तो आउँदैन। Please enter the scholarship details before processing for student attendance भनेको छ। स्टुडेन्ट एटेन्डेन्स भर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्कलरसिपहरू भर्नुहोला भन्ने कुरा आउँछ। त्यसको लागि तपाईँहरूले एटेन्डेन्सभन्दा ठिक्क मासतिरपट्टि स्कलरसिप भन्ने एउटा अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ तपाईँहरूले 2082 अनि स्टुडेन्ट्सको टाइप्समा चाहिँ यहाँ जस्तै क्लास 3 भनेर मैले अघि हेरेको थिएँ, यहाँ लोड गर्नुहोला। यो लोड गरिसकेपछि अब सबै विद्यार्थीहरूको चाहिँ यहाँनिर नेम आउँछ। अब उसको चाहिँ के हो त, यो आवासीय हो कि गैर आवासीय हो कि, यहाँ आवासीय हो भने त्यही किसिमको चाहिँ स्कलरसिपहरू, अब अपाङ्गता के के हो, हिमाली क्षेत्रहरूको यस्तो आएर बसेको छ कि गैर आवासीयहरू यहाँ छान्नुभयो भने पनि तपाईँहरूले चाहिँ जस्तै छात्र हो कि 1-5 को अथवा दलित हो कि दण्ड पीडित हो कि यस्तो के लक्षित समूहहरू हो कि यो स्कलरसिप यदि पाउने हो भने, र यदि स्कलरसिप पाउँदैन भने यहाँ ठ्याक्क नो स्कलरसिपमा क्लिक गरिदिनु होला। त्यस पछाडि यसो गर्दै सबै कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले आवासीय अनि अथवा चाहिँ गैर आवासीय के हो ती सबै कुराहरू यहाँ छान्दै गर्नुहोला र लास्टमा गएर सेभ गर्नुहोला। यो सेभ गरिसकेपछि तपाईँहरूले फेरि यो एटेन्डेन्स भन्ने अप्सनमा जानुपर्ने हुन्छ। त्यस पछाडि मैले चाहिँ अब यहाँ यो अर्को कक्षाको चाहिँ यहाँ देखाउन चाहन्छु। यहाँ मैले चाहिँ कक्षा 5 भनेर छानेँ। यो कक्षा 5 मा चाहिँ लोड गरिसकेपछि तपाईँहरूले चाहिँ अब यहाँनिर यो विद्यार्थीको नाम देखाउँछ, यहाँनिर उनीहरूको इमेज आइडी देखाउँछ र यस्तो अप्सन आउँछ। अघिमा चाहिँ अब मैले यहाँ यहीँनिर अर्को क्लास छानेँ भने चाहिँ त्यसमा मैले स्कलरसिपहरू नभर्दाखेरि चाहिँ यस्तो खालको आउँछ। अब यो स्कलरसिप भरिसके पश्चात चाहिँ यहाँ एटेन्डेन्स हाल्ने ठाउँ आउँछ। त्यस पछाडि यो एडिटमा जानुहोला, एटेन्डेन्सको एडिटमा क्लिक गर्नुहोला। अनि एडिटमा क्लिक गरेपछि चाहिँ मानिलिउँ यो विद्यार्थी कति दिन आयो वैशाखमा, जस्तै मानिलिउँ यहाँनिर 20 दिन आयो कि 20 दिन आयो भने ल यसलाई चाहिँ ल 22 दिन आयो होला। यो एकुरेट डाटाहरू तपाईँहरूले चाहिँ आफ्नो रजिस्टरमा गरेर चाहिँ हेरेर हाल्न सक्नुहुन्छ। मैले यहाँ त्यत्तिकै यहाँ तपाईँहरूलाई स्याम्पलको लागि देखाउन खोजेँ। यसो गरेर चाहिँ यहाँ सेभमा क्लिक गर्नुहोला। यस्तो गरेर चाहिँ यहाँ सेभमा क्लिक गरिसके पश्चात चाहिँ अब पछि तपाईँहरूले फेरि यो अन्तिम फाइनलको बेला फाइनल रिजल्टहरू गर्नको लागि चाहिँ एटेन्डेन्स हालिराख्नु परेन, यहीँनिर भयो। तपाईँहरूले अब केही बिक्रीहरू भने पनि फेरि यसमा गएर चाहिँ एकचोटि हालेको डाटालाई फेरि एडिटमा गएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर अरू अप्सनहरू पनि बिस्तारै यहाँ आउँदै जान्छ र दिवा खाजाहरूको चाहिँ तपाईँहरूले माग गर्नुपर्नको लागि चाहिँ यहीँबाट चाहिँ यो अप्सनबाट चाहिँ हुने गर्दछ। त्यस्तै यहाँ टिचर स्टाफहरू जानुहोला। त्यस पछाडि यहाँ टिचर स्टाफमा गइसकेपछि टिचर इन्फर्मेसनहरू यी सबै कुराहरू यहाँबाट हेर्न सक्नुभयो तपाईँहरूले। अब यस पश्चात अर्को यसमा चाहिँ थपिँदै गरेको कुरा भनेको अहिले आएको कुरा यहाँ एउटा रिक्वेस्ट फर्म भन्ने एउटा अप्सन आएको छ। यो अप्सनलाई चाहिँ अलिक तल लगेर हेर्नुभयो भने चाहिँ यहाँ रिक्वेस्ट फर्म भन्ने एउटा अप्सन आउँछ र यो रिक्वेस्ट फर्म भन्ने अप्सनमा आइसकेपछि यहाँ सबै छ, salary entry request, salary request form, salary request लिस्टहरू भनेर यो तरिकाले आएको छ। तपाईँहरूले अब यो पालिकाले समन्वय गरिसकेपछि पालिकाले चाहिँ सूचना निकालेर पालिकालाई पनि अब यो भनिसके पश्चात चाहिँ तपाईँहरूले यो स्यालेरी इन्ट्री रिक्वेस्टमा गएर चाहिँ यहाँबाट तपाईँहरूले सर यसरी 82 साल अनि कति महिनाको कुन कुन महिनाको चाहिँ तपाईँहरूले चाहिँ वैशाख, जेठ, असार यस्तो तरिकाले चाहिँ तपाईँले कुन कुनको चाहिँ फर्म यहाँ माग्न आँट्नु भएको यो सबै कुराहरू चाहिँ यहाँ जस्तै वैशाख, जेठ, असारको यसरी माग्नु भने यहाँ गएर लोड गर्नुहोला। काटौँ। यो पूर्ण रूपमा चाहिँ अब यो अपडेट भइसकेपछि तपाईँहरूले जस्तै वैशाख, जेठ, असार यसरी चाहिँ छानेर चाहिँ कुन कुन महिनाको चाहिँ स्यालेरी चाहिँ माग्न सक्नुहुन्छ, यहाँबाट रिक्वेस्ट गरेर लोड गर्न सक्नुहुन्छ। त्यस्तै स्यालेरी रिक्वेस्ट फर्ममा गएर पनि तपाईँहरूले यहाँबाट चाहिँ फर्महरूमा गएर चाहिँ यहाँ भर्न सक्नुहुन्छ। जस्तै वैशाख, जेठ, असारमा यहाँ गएर चाहिँ यसरी लोड गर्नुभयो भने त्यस पछाडि यो सबै कुरा यहाँ अहिले चाहिँ डाटाहरू यहाँ देखाएको छैन। यो चाहिँ अपडेटकै क्रममा चाहिँ यहाँनिर बन्ने क्रममा रहेको छ र यो सबै बनिसके पश्चात चाहिँ तपाईँहरूले सबै यहीँबाट आफ्नो यहाँ ग्रेडहरू कति रकमहरू भयो सबै कुराहरू चाहिँ यहीँबाट स्यालेरीहरू चाहिँ तपाईँले माग्न सक्नुहुन्छ। अर्को छुट्टै फर्म बनाएर चाहिँ मागिराख्नु परेन। यी कुराहरू चाहिँ बिस्तारै अपडेट हुँदै जानेछन्। हस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। साथै यस्तै किसिमका विभिन्न शैक्षिक जानकारीहरू पाइराख्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।